साथीहरू, फरवर्ड माइक्रो फाइनेन्सले लाभांश घोषणा गरेको छ। यसले अहिले चुक्ता पुँजीको 35% बोनस सेयर र सोमा लाग्ने कर प्रायोजनसहित 7% गरी कुल 42% लाभांश घोषणा गरेको छ। अब यो 35% बोनसपछि यसको चुक्ता पुँजी 62 करोडबाट 84 करोड पुग्दैछ। अब यो राष्ट्र ब्याङ्कबाट स्वीकृत हुन्छ, त्यसपछि एजिएमबाट पारित हुन्छ र लगानीकर्ताको खातामा आउँछ। अब यसलाई लगानीकर्ताले कुन रूपमा लिएका छन्, मार्केटमा यसको स्वागत गरियो कि के गरियो भनेर चाहिँ अहिले सेकेन्डरी मार्केटमा यसको पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ। अहिले नै यसको 28 अङ्कले चाहिँ बढेको छ। समग्र मार्केट डाउन ट्रेन्डमा भएर पनि अब बोनसलाई चाहिँ अलिकति लगानीकर्ताले इग्नोरै गरे वास्तविकता चाहिँ हो, नत्र 35% राम्रै डिभिडेन्ड चाहिँ एनाउन्स गरेको हो यसले, होइन। 2675 चलिराखेको छ। अब मार्केट लगातार नेगेटिभ सेन्टिमेन्ट भएको हुनाले बाइङ गर्नको लागि त्यस्तो मरिहत्ते चाहिँ लगानीकर्ताले गरिराखेका छैनन्। तर नेप्सेले एउटा भनौँ न स्टेबिलिटी लिन साथ यसको बुक क्लोज को समयावधिसम्ममा यदि नेप्सेले एउटा साइडवेज वा घट्ने क्रम मत्थर भयो भने अथवा अपट्रेन्डको सङ्केत गर्यो भने चाहिँ यसले पनि राम्रो पर्फर्मेन्स दिने सम्भावना चाहिँ पछिल्ला दिनहरूमा पनि छ, होइन। अब लगानीकर्ताहरूले जसले पहिले लगानी गर्नुभएको छ उहाँहरूले बोनस खानुहोस्, अहिले आनन्दले, राम्रो बोनस छ। त्यसपछि प्राइस एडजस्टमेन्ट हुने बेलासम्म नेप्सेको घट्ने क्रम पनि रोकियो भने त्यसपछि मार्केटमा माथितिरकै बोनस खानुले नै जित्छ जस्तो चाहिँ मलाई लाग्छ, होइन। डिभिडेन्ड पनि कमजोर दिनु अनि त्यसपछि नेप्से पनि डाउन ट्रेन्डमा हुनु चाहिँ दोहोरो घाटा हो। कमसेकम यसले चाहिँ एकहोरो घाटालाई चाहिँ रोक्छ नि त, होइन। त्यो भएको हुनाले अहिलेको लागि होल्ड गर्दै ठिक हुन्छ। यदि नयाँ लगानीकर्ताहरूले किन्नुभयो भने पनि तत्काल बोनसकै क्रेज आउला जस्तो चाहिँ छैन, होइन, बोनसकै क्रेज आउला जस्तो चाहिँ छैन। तर अझै पनि तपाईँले एउटा उपयुक्त मौका हेरेर बुक क्लोज अगाडिसम्म किन्नुभयो भने चाहिँ त्यो एउटा फाइदा हुन चाहिँ सक्छ है। हस्, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। अहिलेको लागि यति नै।